यो भिडियो सुरुमा अलिकति हेर्नुहोस् त। 2-3 महिना अघि धादिङमा एकजना बुवाले तुइन तान्दै गरेको रोएको उहाँको कथा व्यथाको भिडियो यहाँहरू धेरैले हेर्नु भएको थियो होला।
मेरो
जीवन के रहेछ नि बुवा, दुःख गरेर बिताउनु भयो तपाईँले त,
बितायो बितायो मरेको भयो बाबु। मेरो बेला छोरा मेरो मन धड्किन्छ, दुःख गरेको सम्झिँदै खाएको छ।
एकदमै गाह्रो छ है।
गाह्रो छ नि, कराउ जानु सक्दैन अहिले। मेरो आँसुले त्यो बच्चाहरूलाई पछि
आज फेरि म भाग्य न्यौपाने उही बुवालाई भेट्न आएको छु, अत्यन्तै ठुलो आर्थिक सपोर्ट लिएर। अब बुवाको घर बन्दैछ है। यो संसारभर खुसीको कुरा पनि यहाँहरूलाई तात्तातो खबर मार्फत जनाउनका लागि र उहाँलाई आर्थिक सपोर्ट गर्नका लागि म धादिङ आएको छु। यो साह्रै खुसीको भिडियो छ। जीवनका 82 वसन्त पार गरिसक्दा पनि तुइन तानेर उहाँले घर बनाउन सक्नु भएको थिएन। एउटा सानो झुपडी समेत थिएन, पुलको मुनि बस्नुहुन्थ्यो। हेर्नुहोस् त, यस्तो बिजोग छ उहाँको बस्ने ठाउँ। यस्तो ठाउँमा पकाएर खानुहुन्छ र हात खुट्टा यो उमेर हेर्ने हो भने उहाँ 82 वर्ष पुगिसक्नु भएको छ। उहाँले बसेर खाने उमेरमा यति दुःखको साथमा उहाँले तुइन तानेर आफ्ना शारीरिक रूपमा अपाङ्ग भएको एकजना छोरालाई पाल्नु भएको छ। र उहाँको रोएको भिडियो सोसल मिडियामा छाएपछि यहाँहरू धेरै सहयोगी मनहरूले ठुलो आर्थिक सपोर्ट पठाउनु भएको छ। आज 82 वर्षको उमेरमा शुक्रबहादुर चेपाङले यति ठुलो रकम पाएर सबैभन्दा धेरै खुसी हुनुहुन्छ। ल, तपाईँको लागि यो घर बनाउनको लागि है यत्रो रकम पहिले समात्नु भएको थियो कि थिएन बुवा? पहिले अब नरुनु बुवा है, 80-82 वर्ष पुगिसक्नुभयो। के भन्नुहुन्छ यति धेरै पैसा पठाउने तपाईँका ती विदेशमा बस्नुहुने तपाईँलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ बुवा?
त्यही नमस्ते, मैले बाँच्नु पऱ्यो, के गर्ने, 100 वर्ष बाँच्नु।
अब 100 वर्ष बाँच्नु है, अब तुइन नतान्नु है, अब हुन्छ।
म तान्नै छोडेँ अब।
यो भिडियो तपाईँको लागि हो, संसारभर छरिएर रहनुभएका सम्पूर्ण नेपालीको लागि हो। सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर सबैसम्म पुर्याइदिनु होला। र म अनुरोध गर्न चाहन्छु आजको भिडियोमा हो है यहाँहरूले धेरैभन्दा धेरै लाइक गर्ने, धेरैभन्दा धेरै कमेन्ट गर्ने, धेरैभन्दा धेरै सेयर गर्ने। हिजो शुक्रबहादुर चेपाङ रोएको भिडियोमा यहाँहरूले जति लाइक कमेन्ट सेयर गर्नुभयो आज त्यति नै गरिदिनु होला। र उहाँको घर बन्दैछ। आज म उहाँसँग जीवनका दुःख सुख र जीवनका 80-82 वर्षका अनुभवमा उहाँले भोगेका विभिन्न भोगाईहरू सोध्दैछु। यहाँहरूले भिडियो पुरा हेरिदिनु होला। 10 लाखभन्दा धेरै तात्तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु भएको छ। अब तपाईँ पनि नछुट्नु होला है। आजको यो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न छुट्नु भएको छ भने आज सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाउनु होला। अब पालो सब्सक्राइब गर्ने तपाईँको। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अहिले म धादिङमा आएको छु तुइन तान्ने बुवालाई भेट्न र उहाँलाई ठुलो आर्थिक सपोर्ट लिएर आएको छु। यो सपोर्ट भने संसारभर छरिएर रहनुभएका नेपालीले पठाउनु भएको सपोर्ट छ। आजको भिडियोमा सुरुवातमा म अलिकति 1 मिनटसम्म यहाँहरूलाई बिताएर भन्न चाहन्छु। सुरुमै अत्यन्तै क्षमाप्रार्थी छु। यो समय, यो पैसा यहाँहरूले धेरै पहिलेदेखि नै पठाउनु भएको पैसा हो। योभन्दा अघि पनि मैले तुइन तान्ने बुवालाई आएर रकम त बुझाएको थिएँ, पैसा त बुझाएको थिएँ। त्यस पछाडि काठमाडौँमा म विभिन्न कामहरूले गर्दा कृष्ण ओली, मेघा घिमिरे, बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गाना लगायत देशका विभिन्न ठाउँहरूमा बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म हामी अफिसकै कामले धेरै ठाउँमा व्यस्त हुन्छौँ। म्याक्सिमम् समय हाम्रो रोडमै बित्छ। त्यही कारणले भने जति समय भने जति बेलामा चाहिँ यहाँहरूको फोन पनि रिसिभ हुँदैन। यहाँहरूले पठाउनु भएको पैसा पनि हामीले भनेकै समयमा बुझाउन सक्दैनौँ। कतिपय बेला त भनेभन्दा पहिले पनि बुझाउन सक्छौँ, तर बिमारीको छ भने चाहिँ हामी चाँडै बुझाउँछौँ। र यस्तै निर्माणका कामहरूमा चाहिँ कहिलेकाहीँ ढिलासुस्ती हुन्छ, त्यसमा एकदमै क्षमाप्रार्थी छौँ। बिचमा विभिन्न कामहरू आए, विभिन्न दुखी पीडित असहायहरूको भिडियो बनाउँदाखेरि एकदमै लागि पर्दा पनि कतिपय बेलामा चाहिँ छुट्दो रहेछ, त्यसमा अत्यन्तै क्षमाप्रार्थी छौँ। अब के गर्ने, यस्तै छ। आज म अलिकति ढिलो समय बाद उहाँकोमा आएको छु, जुन चाहिँ शुक्रबहादुर चेपाङ 82 वर्षीय बुवाले तुइन तानेको उहाँको घरै छैन, घर निर्माणको लागि भनेर अहिले सहयोग सङ्कलन भइरहेको छ। त्यसमा चाहिँ भाग्य भाइ तपाईँलाई पनि सहयोग पठाउँछौँ, तपाईँले लगेर पुर्याइदिनु भनेर संसारभर धेरैले पठाउनु भएको छ। त्यो रकमलाई लिएर म आज आएको छु।
यहाँहरूले यो भिडियो त्यति धेरै लाइक गरिदिनु होला। जुन चाहिँ हिजो 82 वर्षीय बुवाले तुइन तान्दै गरेको, रुँदै गरेको भिडियो हामीले सार्वजनिक गरेको थियौँ भने आज उहाँको घर बन्दैछ। त्यो घर बनाउनको लागि हामीले यहाँहरू मार्फत पैसा सङ्कलन गरेर यहाँ ल्याएर बुझाउँदै पनि छौँ। यो अत्यन्तै खुसीको कुरा हो। यो खुसीमा सबैले धेरैभन्दा धेरै मिठा मिठा कमेन्ट गरिदिनु होला। आज हामीले खुसीको कुरा ल्याउँदाखेरि पनि यहाँहरूले एकदमै हौसला स्वरूप यसलाई चाहिँ धेरैभन्दा धेरै लाइक गरिदिनु होला र 10 लाखजना तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु भएको छ। अब पालो तपाईँको पनि है। विदेशमा हुनुहुन्छ भने त अनिवार्य गर्नुहोला, स्वदेशमा हुनुहुन्छ भने तपाईँ देशमा लुकेर रहेका प्रतिभा, अप्ठ्यारोमा परेका नेपाली र फरक फरक भिडियो हेर्न चाहनुहुन्छ भने तातो खबरलाई सब्सक्राइब गर्नुहोला। म तुइन तान्ने बुवाबाट नै जान्छु। मेरो क्यामेरा जुन यहाँहरूलाई म देखाउन चाहन्छु, यही जुन एउटा सानो वाल जस्तो छ त्यसको मुनि चाहिँ उहाँहरू बस्नुहुन्थ्यो। उहाँहरूको जीवनशैली अत्यन्तै दुःखद छ। माथि देखिएको तुइनको लठारोमा उहाँले तुइन तानेर 80-82 वर्षको उमेरमा आफ्नो छोरो जुन चाहिँ अलिकति शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ उहाँलाई पाल्नुहुन्थ्यो। बुवा अहिले खाना पकाउँदै हुनुहुँदो रहेछ। बुवालाई टक्क तातो खबरमा स्वागत छ। बुवा नमस्कार, खाना पकाउँदै हुनुहुन्छ?
म पकाउँछु
के पकाउनु भएको बुवा? हेरौँ त।
आलु आलु प्याज
आलु पकाउनु भएको? ए हेरौँ, ए आफैको लागि पकाउनु भएको?
आफ्नै लागि
ए के खोर्सानी पनि हाल्नु भएको छ? हेरौँ त बुवा।
हालेको छ।
ए
त्यो मुखै मिठो हुँदैन।
खोर्सानी नभई मुख मिठो हुँदैन बुवा? ए ल, अनि कति धेरै रहेछ नि त है। अनि सन्चो बिसन्चो के छ बुवा?
मटर।
चिन्नुभयो नि मलाई? अस्ति नै तपाईँलाई पैसा लिएर आएको थिएँ नि, चिन्नुभयो?
हजुर हजुर।
ल कस्तो छ क्यामेरा, ठिक छ बुवाको? अनि अब यो घर बन्दै रहेछ नि बुवा, अब यहाँ कहिले छोड्ने हो? यस्तो ठाउँमा बस्नुभएको छ।
अब छोड्ने छोड्ने त्यो
अब अनि यो अहिले त पानी पऱ्यो भने त यहाँ सुत्न अप्ठ्यारो हुन्छ होला है तपाईँलाई?
नै अस्ति हिजो पनि माथि सुतेको, हावा आयो, हावामा राति पानी पऱ्यो, अनि भित्र आयो।
राति पानी पऱ्यो अनि भित्र आउनुभयो। खोइ छोरा चाहिँ कहाँ जानुभयो?
ऊ त्यतै छ नि अपाङ्ग मुर्दा
ए बिमारी पनि हुनुहुन्छ है,
बिरामी छ, छारे रोग।
छ्यारे रोग छ है। आज तपाईँलाई मैले पैसा ल्याएको छु नि, हेर्नु त यहाँनिर एकदमै धेरै पो छ त बुवा। यत्रो धेरै पैसा लिएर आएको छु, अस्ति पनि ल्याइदिएको थिएँ। यो पैसा तपाईँको घर बनाउनको लागि भनेर मलाई चाहिँ भाग्य भाइ लगेर चाहिँ 82 वर्ष बुवाले चाहिँ तुइन तान्नुहुन्छ, उहाँको बिजोग अत्यन्तै धेरै छ, उहाँलाई चाहिँ लगेर दिनु पर्यो भन्नुभयो।
हजुर
अनि मलाई पनि तपाईँको धेरै बिजोग लाग्यो अनि आज तपाईँलाई यो पैसा लिएर आएको छु। कतिको खुसी हुनुहुन्छ?
राम्रो खुसी नै छ।
खुसी हुनुहुन्छ? अब नयाँ घरमा बस्न पाउँदै हुनुहुन्छ है बुवा 82 वर्षको उमेरमा?
त
तपाईँको यो भिडियोहरू यसरी मिडियामा आइसकेपछि रकम सङ्कलन भयो, कतिको खुसी हुनुहुन्छ नि यसमा चाहिँ?
खुसी छ।
आज म तपाईँलाई कसले रकम पठाउनु भएको छ, कति पठाउनु भएको छ त्यो भन्छु है। अहिले तुइन चाहिँ कस्तो चलिरहेको छ तपाईँको?
चलिरहेको छ।
चलेछ?
ए
हातहरू यस्तो छ है तपाईँको। अब कति वर्ष गर्ने नि बुवा तुइनको यस्तो काम?
अब त्यो सन्जय भन्ने बच्चा छ, त्यो तान्नु आउँदैन,
अब नगरे पनि हुन्छ नि है?
मलाई पनि बोलाउँछ,
अब नगर्दा कस्तो हुन्छ त?
नगर्दा राम्रै हुन्छ।
तपाईँको पहिले पहिले कति वर्ष तान्नुभयो बुवा तुन यो?
मैले 20 वर्ष तान्ने, 21 वर्ष 22 वर्ष नि भयो होला,
20 वर्ष तुइन तान्नुभयो है। त्यति तुइन तान्दा कहिले पनि यत्रो पैसा कहिले जम्मा भएन है।
भएन। अन्त बाले पछि पछि
आज यति धेरै सपोर्ट विदेशमा बस्ने नेपालीले तपाईँ पठाइदिनु भएको छ। तपाईँले सबैले अहिले त तपाईँको छोराछोरी कति धेरै हुनुहुन्छ नि बुवा है।
भयो। दुईवटा छ।
अहिले त होइन, भिडियो हेरेर तपाईँलाई बुवा मान्नेहरू कति हुनुहुन्छ हो?
ऊ मैले आयो बोलाएँ, पार्टी मारेको यहाँहरूले पार्टी माऱ्यो, उही झोडे कोइली कोइली किन
हजुर। ए उता है, ए ठिक छ ठिक छ। अनि तपाईँको त अहिले कपाल सपाल फुलेछ बुवा, अस्ति आउँदा त अलिक भर्खरको देखेको थिएँ नि, अहिले त अलिक बुढो देखेँ त मैले त।
बुढो भयो।
बुढो भइसक्नु है। आज म उहाँलाई जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकलाई।
हुन्छ।
अत्यन्तै बिजोगको भिडियो थियो। धादिङमा तुइन तान्ने बुवा, यहाँहरू धेरैले हेर्नुभएको शुक्रबहादुर चेपाङ, उहाँको बस्ने घर यस्तो बिजोग छ कि उहाँको शारीरिक रूपमा अपाङ्ग छोरा पनि हुनुहुन्छ, पकाएर खाँदै हुनुहुन्छ, तुइन तान्नुहुन्छ। उहाँका हातका अवस्था, उहाँको दुखेको मन धेरै छ, उहाँको कथा व्यथा त धेरै छ। मेरो यो 10 मिनटको भिडियोमा अटाउँदैन होला, तर उहाँको घर बन्दैछ। यो घर बनाउनुमा केही आर्थिक सपोर्ट गर्नु पर्यो है भनेर मैले भिडियो सार्वजनिक गरेको थिएँ। उक्त भिडियोलाई हेरेर धेरै नेपालीले सहयोग गरिदिनु भएको छ। त्यही रकमलाई आज म लिएर आएको छु। म अलिकति सहयोगी दाताहरूको नाम भन्ने र यो अत्यन्तै खुसीको कुरा हो, सबैले भनिदिनु होला है। तुइन तानेको बाको रोएको भिडियो देखेको थियौँ, उहाँको घर अब बन्न थालेछ है। सबैले भनिदिनु भयो भने, यो भिडियोलाई सेयर गरिदिनु भयो भने संसारभर पुग्छ। तातो खबरमा भाग्य न्यौपानेले यस्तो यस्तो भिडियो ल्याएको छु है भनेर आफ्ना साथीभाइलाई पनि भनिदिनु होला है त। म अलिकति उहाँ सहयोगी दाताको नाम भन्छु अनि बुवालाई रकम हस्तान्तरण गर्छु र बुवाको ब्याङ्कमा गएर पनि हामी रकम डिपोजिट गरिदिन्छौँ।
हुन्छ।
जस्तै सहयोग पठाउनु हुनेमा अत्यन्तै अन्तरात्मादेखि क्षमा प्रार्थी छौँ। तपाईँले पठाएको सहयोग अलिकति लामो समय मेरोमा रह्यो, अत्यन्तै व्यस्तताको कारणले गर्दा त्यो रह्यो। सुरुमा अनिता आङचोम्बो लिम्बू जो हङकङमा हुनुहुन्छ, उहाँहरूको अत्यन्तै धेरै अरू साथीहरू धेरै नेपालमा परेका दुःख सुखमा उहाँहरूले सपोर्ट गर्नुहुन्छ। हङकङवासी अनिता दिदी र उहाँका साथीहरू जो उहाँहरूको नाम मैले स्क्रिनमा पनि राख्नेछु, भिडियोको अन्तिममा पनि दिनेछु, उहाँहरूले 78,570 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी समीर राई गोर्खाली प्रोडक्सन टिमबाट चाहिँ उहाँहरूको पहलमा अस्ट्रेलियामा बस्नुहुने नेपालीको धेरै नेपालीहरूबाट उहाँहरूको नाम लिस्ट मैले स्क्रिनमा दिनेछु। 82,243 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी गङ्गा विश्व र सुनिता गजमेर मिलेर 16,722 पठाउनु भएको छ। त्यसै गरी विवेक कार्की युएसएबाट बाल कार्की, सबिना बस्नेत र उहाँहरूका साथीहरू मिलेर 40,000 रुपियाँ यहाँ पठाउनु भएको छ। 34,000 रुपियाँ अर्को पीडितलाई दिनु है भन्नुभएको छ। उक्त भिडियो पनि म सार्वजनिक गर्नेछु। त्यसै गरी रन्जिता सुब्बा 11,271 रुपियाँ पठाउनु भएको छ। त्यसरी केसरी माया चौहान अस्ट्रेलियाबाट 25,000 पठाउनु भएको छ। त्यसै गरी लक्ष्मी लिम्बू र उहाँको बुवाले 15,850 पठाउनु भएको छ। त्यसै गरी सोनु तामाङले ग्रिसबाट 15,000 पठाउनु भएको छ। त्यसै गरी एउटा हामीले रकम चाहिँ झिक्यौँ तर उहाँको नामै पत्ता लगाउन सकेनौँ। 15,000 रुपियाँ चाहिँ बुवाकै लागि पठाएको रकम हो। 15,000 पठाउनु हुने एकजना दिदीको नाम मलाई चाहिँ कन्फ्युज भएँ, खोइ के गुरुङ हुनुहुन्छ जस्तो लाग्छ, उहाँले पनि एकचोटि मलाई कन्ट्याक्ट गरिदिनु होला। जुन शुक्रबहादुर चेपाङ बुवाको लागि भाग्य भाइ 15,000 दिनु है भन्ने जस्तो लागेको छ। एकजना दाई हुनुहुन्छ कि दिदी हुनुहुन्छ, उहाँको त्यो विथड्र गरेको पैसाको बिल हरायो, तर कता पऱ्यो कता पऱ्यो हेर्नु न। कृष्ण ओली, मेघा बुद्धिनान, हरिकाजी एकैचोटि धेरै त्यस पछाडि सहयोगको भिडियो आउँदा त्यो दिदीको पैसा चाहिँ छ तर नाम चाहिँ पत्ता लागेन, उहाँहरूको नाम पनि पत्ता लगाइदिनु होला। त्यसै गरी यो रकम चाहिँ कति भयो भन्दाखेरि अत्यन्तै ठुलो रकम छ।
आउनु
यहाँहरूले चाहिँ 2,99,656 रुपियाँ, 2,99,656मा 3 लाख रुपियाँ बनाएर दिएको छु मैले। 3 लाख रुपियाँ बुवालाई आज ल्याइदिएको छु मैले। कतिको खुसी हुनुहुन्छ? यो रकम लिनु पर्यो बुवा है त, लिनुहोस् त
दिनु पऱ्यो, दिनु पऱ्यो।
है। ल तपाईँको लागि यो घर बनाउनको लागि है।
ल
यत्रो रकम पहिले समात्नु भएको थियो कि थिएन बुवा?
मैले सम्हालेँ।
पहिलोचोटि हो यो 3 लाख रुपियाँ तपाईँको लागि घर बनाउनको लागि है।
ल
अब तपाईँ हामी नै गएर ब्याङ्कमा बस्नुपर्छ है।
ल
अनि बुवा तपाईँको नयाँ घरमा मलाई राख्ने कि नराख्ने नि अब एक दुई दिन?
बसेर हान्ने
म त आएर बस्नु पर्यो 2-4 दिन, हुन्छ
भन्नु दुई कोठा छ, एक कोठा तपाईँ, एक कोठा म।
है। अब नरुनु बुवा है, सबैले सपोर्ट गर्नुहुन्छ है।
दुःख लागिरहेको छ क्या।
अब त यति धेरै रकम आएको छ है है। अब यो यस्तो ठाउँमा नबस्नु होला बुवा है, अब घर बनाएर बस्नु होला।
के कुकुर चोर्दो चोर्दो यस्तो फट्टा बच्चा चोर बच्चा मैले कहाँ चोर हो।
अब नरुनु बुवा है, 80-82 वर्ष पुगिसक्नुभयो है। के भन्नुहुन्छ यति धेरै पैसा पठाउने तपाईँका ती विदेशमा बस्नुहुने तपाईँलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ बुवा?
त्यही न त्यही मैले बाँच्नु पऱ्यो, के भन्ने, 100 वर्ष बाँच्नु।
अब 100 वर्ष बाँच्नु है, अब तुइन नतान्नु है, अब हुन्छ,
म तान्नै छोडेँ अब।
अब तान्न छोडिदिनु है। बरु वर्षैपछि हामी ल्याएर चामलहरू किनिदिउँला न, हुन्छ। अब यो खाँदाखेरि पनि बुवा यसलाई चाहिँ अलिकति अब यो बुढो हुनुहुन्छ है, तातो तातो खानु है, अलिक स्वास्थ्यलाई हुने खानु है, हुन्छ।
हुन्छ, दाँत छैन।
दाँत पनि छैन होइन, छोराले काम गर्न सघाउनुहुन्छ कि हुन्न नि?
के छ भातै पकाउनु बाहिर बाहिर घिचिरहेको छ रानी बानी।
अनि उहाँको उपचार गर्न चाहिँ लान मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, आफ्नो धन सम्पत्ति छैन।
छैन है। आज यो 3 लाख रुपियाँ चाहिँ तपाईँको घरको लागि है, आज ब्याङ्कमा गएर जम्मा गर्नुपर्छ है।
ल ल ल
र दर्शकहरूलाई म जोड्न चाहन्छु, यो अत्यन्तै दुःखद कुरा थियो। हाम्रो देश नेपालमा तुइन त हट्दैछ, तर त्यही तुइन तान्ने बुवा चाहिँ आज बेरोजगार पनि हुँदै हुनुहुन्छ। उहाँको अवस्था त अत्यन्तै दुःख छ। 80-82 वर्षको उमेरमा हाम्रो बुवा आमाहरू कुन अवस्थामा बस्नुहुन्छ यसरी सम्झिनुहोस् त। तर तुइन तान्ने बुवा तुइन तानेर बस्नुभएको छ। शुक्रबहादुर चेपाङ 22 वर्ष भयो उहाँले तुइन तान्नुभएको। उहाँका हातका अवस्था देखाउने हो भने अत्यन्तै बिजोग छन्, उमेरले बुढो भइसक्नुभयो, त्यही पनि उहाँको घर छैन, जग्गा छैन, जमिन छैन।
त्यही
उहाँको अवस्था अत्यन्तै के चाहिँ छ तुइन तान्ने बुवासँग भने एउटा मन छ, आँट छ, जोस छ, जाँगर छ। अझै 82 वर्षको उमेरमा पनि हामीले नसक्ने कामहरू तुइन तानेर बस्नुभएको छ। उहाँसँग भएकै त्यति हो, उहाँसँग घर थिएन। अहिले घर निर्माणको लागि भनेर यहाँहरूले पठाइदिनु भएको रकम आज मैले ल्याइदिएको छु। यो भिडियो अन्तरात्मादेखि यहाँहरूले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सबै सबै नेपालीसम्म पुर्याइदिनु होला। तातो खबरमा चाहिँ यस्तो यस्तो भिडियो आएको छ है। यो खुसीको भिडियो हो। र बुवा के भन्ने हो अन्त्यमा चाहिँ
अहिले के भन्नु त्यही
है? अब नरुनु है बुवा है, अब रुनुहुन्न। अब त यसरी छोराछोरीहरूले माया गरेपछि त अब त है।
भयो।
ल अब ब्याङ्क जाउँ है त, हुन्छ यतिकै?
ल हुन्छ।
ल ब्याङ्क चाहिँ कति माथि है।
ऊ यही माथि हो।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।